नमस्ते नमस्ते सबैलाई नमस्ते। लु न त लु, सबैजनाले धेरै सोध्नुभयो क्या, किन त ह्याकुलो बन्द गरे, किन ह्याकुलो बन्द गरे, किन के हो कारण, कहिले खोल्ने? ल सुन्नु न त, भनिदिइहाल्छु। मेरो सबैभन्दा अन्तिम पटक हाम्रो इन्भेस्टरहरू त्यति ठुलो म्यासिभ प्रोजेक्ट म एक्लैले गर्न सक्ने अवस्था थिएन। धेरैजनाको लगानीहरू थिए। कसैले 1 लाखको 3,000 लान्थे, कसैले 6,000 लान्थे, कसैले 10,000 लान्थे। कुरा एकदम स्पष्टै हो, यही नै कुरा हो। मैले भनेकै कुरा यही नै हो कि मैले र मेरो टिमले दुःख गरेपछि रेसियो भनौँ न त, प्रफिट मार्जिनको रेसियो भनौँ, हामी ब्याज मात्र तिर्न र तिमीहरूको चोखो कमाएर बन्न सक्दैनौँ। क्लियर कट कुरा के, हामीलाई वित्तीय संस्था यानि कि ब्याङ्कले सपोर्ट गर्ने कुरै भएन, किनभने म व्यक्तिगत आफैसँग कोल्याट्रल थिएन कि जोसँग कोल्याट्रल थियो उनीहरूलाई म माथि विश्वास थिएन। अहिले पनि भएकै त्यही हो, अहिले पनि भएकै त्यही हो। किनभने जसको बजारको अलिअलि रिकभरी उनीहरूले मसँग लिनुपर्ने छ, उनीहरूलाई म माथि विश्वास भएन। विश्वास नभएपछि हुने नै हो। म बन्द छु, मेरो विचार बन्द छ, मेरो बोली बन्द छ, तर मेरो आत्मविश्वास बढेको छ है। मेरो आत्मविश्वास बढेको छ किनभने मसँग प्रभुजी प्रभुजी तुम चन्दन हम पानी हो, साखी अङ्ग अङ्ग प्रीत सवानी, मसँग प्रभु हुनुहुन्छ। सम्भवतः यो एउटा व्यक्ति सकि पनि सक्थ्यो कि, प्रभु उहाँको साथ, उहाँको सहारा। सारैतिरबाट घेराबन्दी हुन्छ नि, त्यसपछि त्यो मान्छे हायल घायल हुन्छ के। कसैले त साथ दिनु पर्यो, कसैले त सहारा दिनु पर्यो। तपाईँ आफै भन्नुहोस् त साथीहरू, मैले इन्भेस्टरहरूलाई भनेको कुरा अथवा जसले लगानी गर्थे केही महिनाको लागि गर्थे होला, ब्याङ्कले 25 वर्षको लागि गर्छ, फरक कुरा त्यति हो। 25 लाख खर्च धानेकै हो, कसैले मानोस् नमानोस्, fact and figure speaks out. ती सहकारीका लेजरहरू उतारेर हेरे हुन्छ, ती ब्याज खानेहरूलाई दिएको ह्याकुलोको स्टेटमेन्ट चेक गरे हुन्छ। मलाई नपत्याउ, पत्याउनु परेन। नेपाल भन्ने देशको अस्तित्व छ, नेपाल भन्ने देशको संसदको अस्तित्व छ र यो नेपाल भन्ने देशका हरेक संस्थाहरूको अस्तित्व छ भने ती डेटाहरू म सकिएरै गएँ भने पनि डेटा त बोल्छ। कसैले मानेर या नमानेर के फरक पर्छ र? फरक पर्छ र? तर कुरा क्लियर हो, मैले दुःख गरेको र मेरो टिमले दुःख गरेको पछि मेरो टिमका फ्यामिली पनि खुसी हुनुपर्छ। मेरो पनि एउटा सानो अबोध बालक बच्चा छिन्, पढ्दैछिन्, उनीहरूको फ्युचर सेक्योर त हुनु पर्यो नि, होइन र? 23 घन्टासम्म खट्ने टिम थिए, ती टिम आज डिप्लोइमेन्ट भएको छन् फरक फरक कन्ट्रिजमा। त्यो त मजबुरी हो नि, होइन? ए त्यो भ्रममा नपर्नुहोस् है, मेरो परिवार मसँग छैन। नो, मेरो परिवारले लाग्दो पुग्दो सहयोग गरेकै हो। मेरो परिवारका सबै सदस्य, चाहे घर पक्ष चाहे ससुराल पक्ष, सबैले साथ दिएकै हो। साथ नदिएको त कस कसले भनौँ, नाम नभनौँ, हजुरहरू महान हुनुहुन्छ। आज म बन्द हुँदै गर्दा अलिअलि आम्दानी त हजुरहरूको नि बन्द भयो नि होला नि, होइन? ठिक छ बाबा, डाइरेक्ट हेर्न नसक्नु होला, प्राइभेट आइडी बनाएर फेरि हेर्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् न यार रमिता, मेरो के बिग्रिया छ र? यहाँ 5 मिनट 5 सेकेन्ड पछि के हुन्छ त कसैलाई थाहा छैन। चिन्ता मैले गर्नुपर्ने होइन के, चिन्ता तपाईँले गर्नुपर्ने हो, बुझ्नुभयो? ढुक्क हुनुहोस्, मलाई विश्वास छ यदि म सही रहेछु भने यो विश्व ब्रह्माण्डले त्यो भिजन, त्यो आँटलाई साथ दिनेछ। किन थाहा छ? हाम्रो लगानी, हाम्रो मोटिभ, हाम्रो इन्टेन्सन यो नेपालभित्र भएको मार्केट होइन। विश्वमा एउटै मात्र ब्रान्ड छ जो अरब क्षेत्रमा चिकन सप्लाई गर्छ। 140वटा देशमा उसको इन्डस्ट्रियल प्लान्ट छ क्या साथीहरू। 140 डिफ्रेन्ट कन्ट्रीमा एउटा म्यासिभ मिट प्रोसेसिङ इन्डस्ट्रिजका इन्डस्ट्रियल प्लान्टहरू छ। जसरी हाम्रो बिआइडिए बालाजु इन्डस्ट्रियल डेभलपमेन्ट होइन, पिआइडी पाटन इन्डस्ट्रियल डेभलपमेन्ट, हेटौँडा लगायत धेरै औद्योगिक क्षेत्र जस्तै विश्वका 140वटा देशमा उनीहरूको मिट प्रोसेसिङ, प्याकेजिङ एन्ड मार्केटिङका युनिट्स छन्। उनीहरू जत्तिकै बन्न नसके पनि उनीहरूको छेउछाउैसम्म पुगौँ कि भन्ने लक्ष्य चाहिँ थियो। मलाई केही फरकै पर्दैन साथी हो, देश यही हो। महेन्द्र जसले 17 वर्ष समथिङमा यो देशलाई कहाँबाट कहाँ पुर्याए, विश्वेश्वर प्रसाद कोइराला जसले यो देश र नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याए, र यस्ता धेरै नाउँहरू छन्, अरनिकोदेखि लिएर भीमसेन थापादेखि लिएर धेरै। पद फरक थियो होला, अहोदा फरक थियो होला, तर सबै यो राष्ट्र, यहाँ रोजगार, यहाँ स्वरोजगार र यो देशलाई एउटा सक्षम समृद्ध राष्ट्र बनाउने भन्नेहरूका हिम्मत कहाँ कहाँ र कसरी कसरी तोडिएका छन् त्यो त समयले समीक्षा गर्ला साथीहरू। सबैको जय होस्, सबैको भलो होस्, मेरो भए होस् नभए होस् के फरक पर्छ र। सबैको जय होस्, सबैको भलो होस्, मेरो भए होस् नभए नहोस् के फरक पर्छ र। म तपाईँलाई बिलौना सुनाउन पनि आएको होइन, किन थाहा छ? एउटा किशोर कुमारको गीत थियो के, कौन सुनेगा किसको सुनाऊं इसलिए चुप रहता हूँ, हमसे अपने रूठ न जाए इसलिए चुप रहता हूँ। एक्ज्याक्टली। भलो होस् है सबैजनाको। राधे राधे।